दर्शकवृन्द नमस्कार। ओमकार ध्वनिको हाम्रो भविष्यवाणी कार्यक्रममा यहाँलाई स्वागत छ। कार्यक्रम शुभारम्भ गरौं आजको पञ्चाङ्गबाट। आज मिति 2072 साल माघ महिनाको 26 गते मंगलबार, प्रतिपदा तिथि साँझ 7:22 सम्म, धनिष्ठा नक्षत्र साँझ 5:04 सम्म, यसैगरी बरियान योग 12:55 सम्म, किस्तुग्न योग करण सकिएर बवकरण आनन्दादि योगमा उत्पात योग। दर्शकवृन्द शुभारम्भ गरौं आजको पहिलो एसएमएसबाट। आज हामीलाई पहिलो एसएमएस प्राप्त भइरहेको छ। केशव पन्तज्यूले गुल्मुदेखि पठाउनु भएको एसएमएस रहेको छ। उहाँको जन्ममिति रहेको छ 2057 साल 8 महिना 28 गते बिहान 9:32 भनेर जन्ममिति पठाउनु भएको छ। उहाँले पठाउनु भएको जन्ममिति अनुसार उहाँको राशि रहेको छ मिथुन राशि। मिथुन राशि रहेको छ। मकर राशि भएका व्यक्तिहरूसँग गरेका काम कारोबारहरूबाट सफलता प्राप्त हुने योग रहेको छ। सोमबार नयाँ काम सुरुवात नगर्नुहोला। कुम्भ राशि भएका व्यक्तिहरूसँग साझेदारी काम नगर्नुहोला, तपाईँका लागि घात रहेको छ। त्यो राशि तपाईँका लागि त्यति राम्रो देखिएन। तपाईँको कुण्डली राम्रो रहेको छ। कुण्डली राम्रो भएका कारणबाट तपाईँको जुन लेभलमा जन्म भएको छ त्यो लेभलबाट निकै माथि पुग्ने किसिमको कुण्डली रहेको छ तपाईँको। यसै गरी अहिले शनि र उल्काको दशा चलिरहेको छ, तर अहिले दशा पनि त्यति राम्रो देखिएन। यो दशाले तपाईँलाई पढाइको लागि केही ढिलासुस्ती गराइदिने अवस्थाहरू देखिएको छ। तपाईँलाई ग्यास्ट्रिकले सताउने, पेट सम्बन्धी केही समस्याहरूले सताउने, मानसिक तनावले अलि बढी सताउने अवस्थाहरू यो दशाले दिइरहेको छ। यो दशा शान्ति गर्नका लागि, यो दशा समाधान गर्नका लागि तपाईँले शनिबारका दिनमा पिपलको फेदमा जल चढाउने, ओम सम शनिश्चराय नमः भन्ने मन्त्र जप गर्ने, यो किसिमका कामहरू गर्दाखेरिमा तपाईँलाई यो शनिको दशा निवारण हुने अवस्थाहरू प्राप्त हुनेछ। अन्यथा तपाईँको शनिको दशा हुँदा तपाईँको शरीरमा घाउ चोटपटक लाग्ने, सामानहरू हराउने, चोरीका अभियोग लाग्ने, त्यो किसिमको अवस्थाहरू पनि साथै बनाउँछ भने साथसाथै पढाइमा ढिलासुस्ती गराइदिन्छ। तपाईँले सोचे अनुसारको नम्बरमा कमी ल्याइदिन्छ यो समयमा। त्यसकारणले त्यसको दशाको शान्ति भने अवश्य नै गर्नुहोला। र विशेष गरेर तपाईँले दायाँ हातको माझी औँलामा निलम धारण गर्नुपर्ने हुन्छ। निलम धारण गर्दाखेरिमा तपाईँको लागि पढाइको लागि पनि राम्रो हुन्छ। तपाईँको कुण्डली अनुसार तपाईँले निलम लगाउनु पर्ने अवस्थाहरू देखिन्छ। त्यसकारणले त्यो धारण गर्दा अझै राम्रो हुने अवस्थाहरू देखिएको छ। तपाईँको कुण्डलीमा शुक्र बलियो छ। भोग विलासका चिजहरू सबै उपभोग गर्न पाउने अवस्थाहरू देखिएको छ। त्यो पक्ष तपाईँका लागि धेरै राम्रो देखियो भने तपाईँको ग्रहण दोष छ। ग्रहण दोष हुँदाखेरिमा तपाईँले जति सोचे अनुसारको प्रगतिमा भने अलि बाधा देखाउँछ। यो ग्रहण दोष शान्ति गर्नका लागि ग्रहण लागेको अवस्थामा तपाईँले जप गर्नुपर्ने हुन्छ, जो चन्द्रमाको जप गर्नुहोला। चन्द्रमाको मूल मन्त्र अर्थात् वेद मन्त्रले सक्नुहुन्छ भने वेद मन्त्रले जप गर्नुहोस्। यदि वेद मन्त्रले सक्नुहुन्न भने ओम सोम सोमाय नमः भन्ने मन्त्र जप गर्दाखेरिमा पनि तपाईँको ग्रहण दोष भने क्रमशः शान्ति हुँदै जानेछ। त्यसकारणले तपाईँको मन आतिनी अतालिनी यी आदि गरेका कुराहरू, साथीभाइबाट धोका प्राप्त गर्ने, आमा वर्गबाट जति खुसी बनाउनु पर्ने त्यति खुसी बनाउन नसक्ने, यी आदि गरेका कुराहरू तपाईँको कुण्डलीमा दोष देखिएको छ। यो दोष शान्ति गर्नका लागि तपाईँले ग्रहणको अवस्थामा तपाईँले जप गर्नुहोला। यसै गरी तपाईँले पितृदोष शान्ति पनि गर्नुपर्ने हुन्छ। पितृदोष शान्ति गर्दा अझै उन्नति प्रगतिका पथहरूमा अगाडि बढ्ने अवस्थाहरू देखिएको छ। तपाईँको भाग्य राम्रो देखिएको छ। तपाईँको भाग्य राम्रो कस्तो प्रकारबाट छ भने विदेश जन्य चिजहरूबाट लाभ लिन सक्ने अवस्थाहरू देखिएको छ। र तपाईँको पढाइको सिलसिलामा विदेश जाने, तपाईँको त्यसै गरी साइन्स विषय राम्रो देखिएको छ। पढाइको सन्दर्भमा साइन्स विषय राम्रो देखिएको छ। साइन्स विषयमा तपाईँले राम्रो दखल हासिल गर्न सक्नुहुनेछ। त्यसकारणले त्यो अवस्था तपाईँका लागि राम्रो देखिएको छ। अर्को पक्ष के देखिएको छ भने तपाईँलाई 77 सालसम्म दशा चलिरहेको छ उल्काको। 77 सालसम्म उल्काको दशा चल्ला। यो उल्काको दशाले तपाईँले जुन नसोच्नु भएको काम हुने, सोच्नु भएको काम नहुने, त्यस्तो किसिमको अवस्थाहरू सिर्जना गराइदिन्छ। यसको लागि ओम उल्के मम रोगम नाशय द्रिम भए स्वा भन्ने मन्त्र तपाईँले 6000 जप गराउनु भयो भने राम्रो हुने अवस्थाहरू देखिएको छ। यति समाधानका उपायतर्फ तपाईँको ध्यान गयो भने तपाईँको कुण्डली राम्रो रहेको छ, तपाईँको जीवन सार्थकता बन्नेछ, तपाईँको भविष्य उज्जवल बन्नेछ। हस्, तपाईँको भविष्य उज्जवल बन्नुहोस् भन्ने हाम्रो पनि कामना रहेको छ। दर्शकवृन्द, हामीले एउटा एउटा योगको बारेमा पनि तपाईहरूलाई जानकारी गराइरहेका छौँ।
योगको बारेमा जानकारी गराउने क्रममा राजनीतिक निपुण कसरी बन्न सकिन्छ, कस्तो किसिमको ग्रह गति हुँदाखेरिमा त्यो योग बन्दछ, त्यो बारेमा तपाईहरुलाई जानकारी दिन गइरहेको छु मैले। राजनीतिक निपुण योग नवम भावमा लग्नदेखि नवौं भावमा तीनवटा ग्रह यदि उच्च रहेको छ भने, त्यसमा शुभ ग्रहको पूर्ण दृष्टि रहेको छ भने राजनीतिक निपुण योग बन्दछ। यदि कसैको कुण्डलीमा यो योग बनेको छ भने ऊ राजनीतिक निपुण अवश्य नै बन्नेछ। हामीलाई अर्को एसएमएस प्राप्त भइरहेको छ। अर्को एसएमएस पठाउनु भएको छ शम्भु गिरीज्यूले बाँकीदेखि पठाउनु भएको एसएमएस रहेको छ। उहाँले पठाउनु भएको जन्ममिति 2051 साल असोज महिनाको 15 गते 12:30 भनेर एसएमएस गर्नुभएको छ। उहाँले पठाउनु भएको जन्ममिति अनुसार उहाँको राशि रहेको छ कर्कट राशि। धनु राशि भएका व्यक्तिहरूसँग गरेका काम कारोबारहरूबाट सफलता प्राप्त हुने योग रहेको छ। तपाईँको लागि धनु राशि राम्रो देखियो। यसैगरी बुधबार नयाँ काम सुरुवात नगर्नुहोला, तपाईँका लागि बुधबार घात रहेको छ। सिंह राशि भएका व्यक्तिहरूसँग साझेदारी नगर्नुहोला, विशेष गरेर तपाईँका लागि घात देखिन्छ। तपाईँको कुण्डली राम्रो देखिएको छ। कुण्डलीमा उन्नति प्रगति गर्न सक्ने किसिमको अवस्थाहरू देखिएको छ। समाजमा प्रतिष्ठाको हकमा निकै माथि पुग्न सक्ने अवस्था, राजनीतिक क्षेत्रमा पनि निपुणता हासिल गर्न सक्ने किसिमको कुण्डली रहेको छ तपाईँको। तर कामलाई भने निरन्तरता दिनलाई तपाईँलाई अलिक कठिन पर्ने अवस्थाहरू देखिएको छ। कामलाई निरन्तरता बनाउनुको लागि अनि त्यसै गरी तपाईँको कुण्डलीमा पढाइमा केही बाधा देखिएको छ। त्यो बाधाको समाधान गर्नका लागि पनि बाधाको समय भनेको पनि तत्काल चलिरहेको छ। तपाईँको पढाइका लागि अत्यन्तै बाधाको अवस्थाहरू अहिले तत्काल देखिएको छ भने त्यो बाधाको समस्याको समाधान भने तपाईँले गर्नु नै पर्ने हुन्छ। त्यसका लागि 2079 साल असार महिनाको 17 गतेसम्म तपाईँलाई पढाइमा बाधा देखिएको छ। पेट सम्बन्धी समस्याहरू देखिएको छ। साथीभाइबाट धोका हुने अवस्थाहरू देखिएको छ। त्यसको लागि होसियारी अपनाउनुहोला। र अर्को पक्ष तपाईँले के गर्नुपर्ने हुन्छ भने सङ्कटाको 27,000 जप लगाउनु भयो भने राम्रो हुने अवस्थाहरू देखिएको छ। यदि सङ्कटाको 27,000 जप लगाउनु भएन भने राम्रो हुने अवस्थाहरू देखिएको छैन। एक्सिडेन्ट अपरेसनतिर जाने अवस्थाहरू देखिएको छ। समस्याको समाधान गराउनका लागि 27,000 ओम ह्रीं सङ्कटे मम रोगम नाशय स्वाहा भन्ने मन्त्र 27,000 जप गराउनुहोला र चण्डी पाठ विशेष गरेर गराउनुहोला। चण्डी पाठ गराउँदाखेरिमा अझै राम्रो हुने अवस्थाहरू देखिएको छ। यदि चण्डी पाठ तपाईँले ब्राह्मणद्वारा गराउन सक्नु भएन भने सिद्ध कुञ्जिका स्तोत्र तपाईँ आफैले पाठ गर्न सक्नुहुनेछ। यो किसिमका कामहरू गर्दा तपाईँको पढाइको लागि निरन्तरता हुनेछ र तपाईँको आम्दानी स्रोतहरू पनि राम्रोसँग अगाडि बढ्न सक्ने अवस्थाहरू देखिएको छ। अन्यथा तपाईँलाई अहिले बाधाको अवस्थाहरू सिर्जना भएको देखिन्छ। दाम्पत्य जीवनको हकमा कुरा गर्नुपर्दा तपाईँको मांगलिक दोष रहेको छ। निज मंगल अष्टममा गएर बसेको हुँदा दाम्पत्य जीवन त्यति राम्रो देखिएन। दाम्पत्य जीवन राम्रो बनाउनको लागि जुराएर विवाह गर्नुपर्ने हुन्छ र मांगलिक दोष शान्ति गरेर मात्रै विवाह गर्नुहोला। अर्क विवाह शास्त्रीय विधानद्वारा अर्क विवाहका कर्महरू तपाईँले गर्नुभयो भने तपाईँको दाम्पत्य जीवन सफल बन्नेछ। तपाईँको दाम्पत्य जीवन सफल बनाउन अत्यन्तै कठिन पर्ने अवस्थाहरू देखिएको छ। यसको लागि विशेष ध्यान तपाईँको जानुपर्ने हुन्छ। र अर्को पक्ष आम्दानी स्रोत तपाईँको राम्रो रहेको छ। दुःखमा पनि खट्न सक्ने अवस्थाहरू तपाईँको राम्रो छ। यो अवस्था राम्रो रहेको कारणबाट तपाईँको आम्दानी स्रोत पनि हरेक तर्फबाट कमाउन सक्ने योग रहेको छ। अर्कोतर्फ तपाईँको शुक्रको दशा चलिरहेको छ। शुक्रको दशा चल्दाखेरिमा आम्दानी स्रोत बढाउने नै हो, तर रोग भने लाग्ने अवस्थाहरू देखिएको छ। पिसाब सम्बन्धी केही समस्याहरूले सताउन सक्छ। खानपानमा धेरै विचार गर्नुहोला। तपाईँले अर्थात् मदिरा आदि गरेका चिजहरू पान गर्नु हुँदैन। मदिराजन्य चिजहरूबाट तपाईँलाई निकै अप्ठ्यारो बनाउन सक्ने अवस्थाहरू देखिएको छ। विशेष गरेर तपाईँको दायाँ मृगौलालाई असर गर्ने अवस्थाहरू देखिएको छ कुण्डलीमा। त्यसको लागि होसियारी भने तपाईँले अपनाउनु पर्ने नै हुन्छ। र अझै सबै कुराहरूलाई राम्रो बनाउनुको लागि तपाईँ बिहिबार बगलामुखीको व्रत बस्नुहोस्, पहेँलो कलरका कपडाहरू धारण गर्नुहोस्, यो किसिमका कामहरू गर्ने र त्यसै गरी बिहिबारको दिनमा प्राण प्रतिष्ठा गरेर पुष्पराजको औँठी दायाँ हातको चोरी औँलामा धारण गर्नुहोस्। यो धारण गर्दाखेरिमा तपाईँलाई राम्रो अवश्य नै हुनेछ र तपाईँको आम्दानी स्रोत सबै कुराहरूबाट राम्रो हुने अवस्थाहरू देखिएको छ। हस्, कुण्डलीले जस्तो कुरा बताए तापनि तपाईँको भविष्य राम्रो बनोस्।
दर्शकवृन्द, तपाईहरुलाई मैले एउटा एउटा वास्तु सम्बन्धी जानकारी पनि गराइरहेको छु। वास्तु सम्बन्धी जानकारी गराउने क्रममा भूमिको आकार प्रकारका बारेमा तपाईहरुलाई जानकारी गराउन खोजिरहेको छु। भूमिको आकार प्रकारका बारेमा बताउनु पर्दाखेरिमा सिंह मुखाकार भूमि भयो भने कस्तो अवस्था हुन्छ भन्ने जानकारी गराउन खोजिरहेको छु। कस्तो भूमिलाई सिंह मुखाकार भनिन्छ भने अगाडिको भाग अत्यन्तै बढेको, फुकेको, अगाडिको तुलनामा पछाडि घटेको, त्यस्तो भूमिलाई सिंह मुखाकार भूमि भनेर मानिन्छ। त्यस्तो भूमि यदि छ भने त्यस्तो भूमिलाई राम्रो मानिँदैन। यदि घर बनाएर बस्नको लागि त्यति राम्रो मानिँदैन, तर व्यापारिक प्रतिष्ठानहरू बनाउनुको लागि, व्यापारिक स्थलहरू बनाउनुको लागि भने यो भूमि अत्यन्तै उत्तम मानिन्छ। घर बनाएर बस्नको लागि राम्रो हुँदैन, व्यापारिक घर बनाउनुको लागि धेरै राम्रो हुने यो भूमि रहेको छ। त्यसकारणले यस्तो भूमिको अवस्था यदि तपाईको जग्गा छ भने व्यापारिक प्रतिष्ठान बनाउनुस्, व्यापार गर्ने स्थल बनाउनुस्, तपाई पसल बनाउन सक्नुहुन्छ, जे बनाउन सक्नुहुन्छ, त्यो किसिमका कामहरू गर्दा यो भूमिका लागि राम्रो हुने अवस्थाहरू देखिएको छ। यदि घर बनाएर बस्नै पर्ने तपाईका लागि बाध्यता छ भने तपाईले वास्तु दोष निवारणका लागि ध्यान दिनुपर्ने हुन्छ। अर्को एसएमएस प्राप्त भइरहेको छ। सुर्खेतदेखि लाल बहादुरज्यूले पठाउनु भएको एसएमएस रहेको छ। उहाँले पठाउनु भएको जन्ममिति 2027 साल पुष महिनाको 21 गते साँझ 5:30 भनेर पठाउनु भएको छ। उहाँले पठाउनु भएको जन्ममिति अनुसार उहाँको राशि रहेको छ मेष राशि। मिथुन राशि भएका व्यक्तिहरूसँग गरेका काम कारोबारहरूबाट सफलता प्राप्त हुने योग रहेको छ तपाईँको। यसै गरी आइतबार नयाँ काम सुरुवात नगर्नुहोला, तपाईँका लागि घात सिद्ध रहेको छ। र मेष राशि भएका व्यक्तिहरूसँग साझेदारी काम नगर्नुहोला, घात सिद्ध रहेको छ। तपाईँको कुण्डलीमा दीर्घायु योग रहेको छ, आयु लामो रहेको छ र तीक्ष्ण दिमाग टिप्न सक्ने सामर्थ्य अत्यन्तै राम्रो रहेको छ। दिमाग अत्यन्तै छिटो चल्न सक्ने अवस्थाहरू देखिएको छ। पुरुषार्थ गर्ने कुण्डली हो, तर पुरुषार्थ गर्नको लागि तपाईले विशेष गरेर एकादशीको व्रत बस्नुपर्ने हुन्छ। दायाँ हातको कान्छी औंलामा पन्ना धारण गर्नुपर्ने हुन्छ। यो किसिमका कामहरू गरिसकेपछि अनि पुरुषार्थतर्फ तपाईँको जीवन उन्मुख हुनेछ। अन्यथा तपाईले जति कर्म गर्नुहुन्छ त्यो अनुसारले अगाडि बढ्न सक्ने अवस्थाहरू रहेको छैन। र तपाईको कुण्डलीमा कस्तो अवस्था देखिएको छ भने आम्दानी स्रोतमा जति माथि जानुपर्ने त्यति माथि गइरहेको अवस्थाहरू देखिँदैन। आम्दानी स्रोतको लागि धेरै माथि पुर्याउनुको लागि तपाईले मा षोडशी देवीको पूजा गर्नुपर्ने हुन्छ र यसै गरी नीलकण्ठेश्वर भगवानको पूजा गर्नुभयो भने तपाईको कुण्डलीमा रहेको विष योग पनि शान्ति हुनेछ। यो विष योग शान्ति गरिसकेपछि अनि आम्दानीका स्रोतहरू अगाडि बढ्नेछ, अन्यथा तपाईलाई नैराश्यतातर्फ उन्मुख गराइरहेको छ। अहिले तपाईको जीवनमा नैराश्यताले छाइरहेको छ। काम हुन खोज्छ, अन्तिममा गएर काम बिगार्दिने अवस्थाहरू देखिएको छ। अन्तिम अवस्थामा गएर काम बिगार्दिँदा तपाईलाई राम्रो भइरहेको छैन। त्यसकारणले अहिले मंगलको दशा चलिरहेको छ। मंगलको दशा हुँदा सान्तानिक पीडा भइरहेको छ, सन्तान सम्बन्धी अलि चिन्ता बढिरहेको अवस्थाहरू देखिएको छ। यसबाट यो समस्याको समाधान गर्नको लागि तपाईले मंगलबारको दिनमा भगवान गणेशको पूजा आराधना गर्नुहोला। मंगलबार गणेशको पूजा आराधना गर्दाखेरिमा तपाईलाई राम्रो हुने अवस्थाहरू देखिएको छ। तपाईको सन्तान सुख मध्यम रहेको छ र दाम्पत्य जीवन सुख पनि मध्यम रहेको छ। त्यसकारणले यो सबै पक्षलाई राम्रो बनाउनुको लागि तपाईले प्रत्येक एकादशीमा व्रत रहनुहोला, भेजिटेरियन रहनुहोला, माछा मासु लसुन प्याजहरू नखानुहोला, भगवान विष्णुको पूजा आराधना गरेर अगाडि बढ्नुहोला। तपाईको जीवन राम्रो बन्ने नै छ।
के तपाई मानसिक तनावले ग्रस्त हुनुहुन्छ? के तपाईको आफ्नो व्यापार घाटामा गइरहेको छ? के तपाईलाई कर्जाले र बिरामीले सताइरहेको छ? के तपाई आफ्नो दाम्पत्य जीवनलाई लिएर समस्यामा हुनुहुन्छ? नआत्तिनुहोस्, तपाईका सबै समस्याका समाधानका उपाय हामी गर्नेछौँ, जसको लागि तपाई एक पटक पुग्नै पर्ने ठाउँ ज्योतिष परामर्श सेवा केन्द्र, चक्रपथ, अमेरिकन दूतावास सँगै। सम्पर्क नम्बर 9851118359।
तपाईको जीवन परिवर्तन गर्ने उपायका बारेमा बताउने क्रममा यदि तपाईको पैसा फसिरहेको छ, जो व्यक्तिबाट तपाई भएको ठाउँमा तपाईको पैसा फसिरहेको छ तर ऊ तिर्न सक्ने व्यक्तित्व पनि छ तर पैसा तिर्दैन, त्यस्तो अप्ठ्यारो यदि परिरहेको छ भने चिन्ता गर्नु पर्दैन, चिन्तन गर्नुस् कसरी उठाउन सकिन्छ। मैले उपाय बताइरहेको छु। त्यस्तो अवस्था यदि तपाईलाई परिरहेको छ भने तपाईले विशेष गरेर राति गेडी, तपाईलाई याद छ पक्कै पनि राति गेडी, त्यो राति गेडी लगेर त्यो जसको साथमा पैसा फसिरहेको छ त्यसको घर अगाडि लगेर तपाईले राति गेडी छरिदिनु भयो भने उसको मानसिकता परिवर्तन हुनेछ र तपाईको पैसा तिर्ने उसको मानसिकता आउनेछ। त्यसकारणले त्यो नतिर्ने व्यक्तिको घरमा लगेर तपाईले राति गेडी लगेर प्रत्येक दिन छर्दै गर्नुस्, तपाईको पैसा अवश्य नै उठ्नेछ, यसमा शङ्कै छैन। त्यसकारणले यो अचुक उपाय तपाईलाई बताइरहेको छु, यो कर्म गर्नुहोला। दर्शकवृन्द, तपाईले एसएमएस पठाउँदा जन्मेको समय, साल, महिना, गते स्पष्ट रूपमा, जन्मस्थान र आफ्नो नाम पनि स्पष्ट रूपमा पठाउनुहोला, अन्यथा हामीले प्रसारण गर्न सक्ने छैनौं। तपाईको आएन भनेर चिन्ता गर्नुभएको होला, चिन्ता गर्नु पर्दैन, भोलिको दिनमा अवश्य नै आउनेछ। तपाईको एसएमएसहरू हामीले फाइलिङ गरेर राखिसकेका छौं। हामी क्रमबद्ध तरिकाबाट जानकारी गराउने नै छौं। धेरैभन्दा धेरै एसएमएस प्राप्त भइरहेको छ, तर धेरै बताउन हामीलाई समय छोटो रहेका कारणबाट बताउन सकिरहेका छैन। त्यसका लागि तपाईँ पर्खेर बस्नु नै पर्नेछ। भोलि यसै समयमा फेरि अरू जानकारीमूलक कुराहरू लिएर तपाईँको टेलिभिजन स्क्रिनमा म उपस्थित हुने नै छु। यदि तपाईलाई भेट्ने इच्छा छ भने पनि तपाईले टेलिभिजन स्क्रिनमा देखिएको नम्बरमा फोन गरेर आएर प्रत्यक्ष भेटेर लाभ पनि उठाउन सक्नुहुनेछ। तबसम्मका लागि बिदा दिनुहोस्। तपाईको दिन शुभ रहोस्। हस्, जय होस्, कल्याण होस्, मंगल होस्, शुभ होस्। हस्, नमस्कार।